नमस्ते, म डाक्टर अनुप पोखरेल, हाड जोर्नी तथा नसा रोग विशेषज्ञ। हाड जोर्नीमा धेरै जस्तो आउने बिरामीहरू भनेका बुढेसकालका व्यक्तिहरू हुन्छन्, जसका पाङ्राका हड्डीहरू घोटिएर उहाँहरू आउने गर्नुहुन्छ, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा अस्टियोआर्थराइटिस अफ नी भन्छौँ। अस्टियोआर्थराइटिस अफ नी भनेको जोर्नीको हड्डी घोटिसकेर त्यहाँको चिल्लो पदार्थ सकेर बिरामीलाई दुख्ने गर्छ। दुख्ने र उहाँ हिँड्नै नसक्ने, सिधा पाराले हिँड्न नसक्ने, उहाँको जिन्दगी नै तहसनहस भएको जसरी गरिकन उहाँहरूलाई निकै नै गाह्रो पार्छ। अस्टियोआर्थराइटिस अफ नीको ट्रिटमेन्ट तीनटा भागमा डिभाइड गरिएको छ। पहिलो उपचार भनेको दबाई खाने र फिजियोथेरापी गर्ने। दोस्रो उपचार भनेको इन्जेक्सन लगाउने। इन्जेक्सन तीनटा अथवा चारवटा महिना महिनाको फरकमा मात्र लगाउन सकिन्छ। यदि त्यसपछि इन्जेक्सनले यदि भएन भने हामीले अपरेसन गर्नुपर्ने हुन्छ। इन्जेक्सनले चाहिँ जोर्नीको चिल्लोपन बढाउने काम गर्छ। त्यो भनेको त्यसलाई चाहिँ हामीले टेम्पोररी उपचार भनिन्छ। अपरेसन भनेको लास्ट अप्सन हो। अपरेसनमा के गरिन्छ त भन्दा माथि र तलको हड्डीलाई खुर्केर हामीले त्यसमा मेटल लगाउने गर्छौँ र बिचमा प्लास्टिक हुन्छ, जसले गर्दाखेरि जोर्नी चल्ने गर्छ। यो अपरेसन गरिसकेपछि मानिसले नयाँ जीवन दान पा जत्तिकै गरिकन उहाँहरूले भोगेका जुन समस्याहरू छन्, अब उकालो ओह्रालो गर्दाखेरि पनि उहाँहरूलाई दुख्ने, सिधा भएर नहिँड्ने गर्दाखेरि उहाँहरूले निकै नै कष्टदायक हुने कामहरू उहाँले सजिलै गर्न सक्नुहुन्छ। यस्तै गरिकन हामीले अस्ति लगभग 15 दिन अगाडि लखनपुरबाट आएका जमुना भण्डारीको हामीले जोर्नी फेर्यौँ। उहाँको निकै नै कष्टदायी थियो, उहाँ हिँड्नै सक्नुहुन्न थियो, उहाँलाई सुत्दाखेरि पनि निकै नै गाह्रो हुन्थ्यो। जोर्नी घोटिएर उहाँको जिन्दगी नै एकदमै अप्ठ्यारै भएको थियो।
हिँड्दा त के के समाएर, लौरो समाएर, अनि त्यही जिनिस अब के छ घरमा कुर्सीहरू समाउँदै समाउँदै टोइलेट जाँदा, अघि पछि त हिँड्दिनँ, त्यही टोइलेट जाँदा चाहिँ अब जानु पर्यो। जाँदाखेरि के के समाउँदै एउटा हातले लौरो, अर्को हातले के के समाएर।
हामीले इन्जेक्सन लगायौँ। इन्जेक्सन लगाएको लगभग अलिक दिन हामीले कुर्यौँ, तर उहाँ इन्जेक्सनले पनि कुनै काम गर्न नगरेको कारणले गर्दाखेरि उहाँको 2 महिनासम्म उहाँ बेड रिडन हुनुभयो, ओछ्यानको ओछ्यानमै हुनुभयो।
गाह्रो, धेरै गाह्रो, हिँड्न त गाह्रो, कति कति हिँड्नै सकिँदैन थियो पोलेर।
हामीले अनि प्लान के गर्यौँ भन्दाखेरि उहाँलाई अपरेसनको लागि सल्लाह दियौँ। अपरेसन गरेको सल्लाह दिएपछि उहाँले हाम्रो सल्लाह मानेर अपरेसन गर्नुभयो। अपरेसन गरेकै अर्को दिन उहाँ हिँड्न थाल्नुभयो।
अपरेसन गरेको आज 10 दिन कति भयो, 9 दिन भयो। शनिबार गरेको, शनिबार हिजो 8 दिन, आज 9 दिन भयो। अब दुखेको छैन मलाई। पहिला त जस्तो दुखेको थियो त्यो दुखाइ छैन।
लगभग 7 दिन बस्दाखेरि नै उहाँ निकै नै अत्याधिक खुसी भएर उहाँले, किनभने उहाँले जुन काम गर्न सक्नुभएको थिएन त्यो अपरेसन गरेको अर्को दिनबाटै उहाँले गर्न सक्नुभएको कारणले गर्दाखेरि उहाँ निकै नै खुसी भएर जानुभयो।
म अर्को के भन्न सक्छु, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले गरेको सबै सफल होस्, सबैले धन्यवाद दिउन्, राम्रो होस्, उहाँको नाम चलोस्।
यसरी नै म डाक्टर अनुप पोखरेल हाम्रो समाजलाई के मेसेज दिन चाहन्छु भने, हेर्नुहोस्, यो अपरेसन अलिक खर्चालु होला, अलिक खर्चालु अपरेसन छ, तर यसले गर्दाखेरि मान्छेको जीवनदान, एकदम मान्छेलाई जीवनदान पा जत्तिकै गरिकन उहाँहरूले पहिला नगर्ने कामहरू पनि उहाँले गर्न सक्नुहुन्छ र उहाँहरूले जुन उहाँले दुःख भोग्नुभएको दुःखहरू छ त्यो सबै मेटेर जान्छ। यही मेसेज दिइकन म बिदा लिन चाहन्छु। नमस्ते।